कांग्रेसले रास्वपालाई भन्यो, सभापति जेलमा भएको पार्टीले नैतिकताको पाठ सिकाउन मिल्छ? नेपाली कांग्रेसले अहिले सत्ताको आडमा मानव तस्करसँग कनेक्सन भएका गृहमन्त्री रमेश लेखकलाई संरक्षण गरेर राखेको छ। राजीनामा दिन लगाउनुको साटो उल्टै राजीनामा दिनु पर्दैन भन्दै कांग्रेसले अरूलाई नैतिकताको पाठ सिकाइरहेको छ। कांग्रेस त्यही पार्टी हो जसका अधिकांश नेताहरूमाथि भ्रष्टाचारको ट्याग लागेको छ। तर आइतबारको संसद बैठकमा नेपाली कांग्रेसका प्रमुख सचेतक श्याम कुमार घिमिरेले राष्ट्रिय स्वतन्त्र पार्टीलाई नैतिकताको प्रश्न नसोध्न आग्रह गरेका छन्। आइतबारको प्रतिनिधि सभा बैठकमा रास्वपाको विरोधकै बीच बोलेका उनले गृहमन्त्री रमेश लेखकमाथि भिजिट भिसा प्रकरणमा नैतिकताको प्रश्न उठाइएको विषयमा आपत्ति जनाएका हुन्। अख्तियारले छानबिन गरिरहेको विषयमा गृहमन्त्रीको राजीनामा माग्दै होहल्ला गर्दै आएको छ। कर्मचारीमाथि छानबिन भइरहेको विषयमा नैतिकताको आधारमा मन्त्रीको राजीनामा माग्ने साथीहरूले 4-5वटा अदालतमा सहकारी ठगी, सम्पत्ति शुद्धिकरण, सङ्गठित अपराधको मुद्दा खेपिरहेका र सर्वोच्च अदालतले थुनामा राखेर पूर्वपक्ष गर्न पठाएको व्यक्ति आफ्नो पार्टीको सभापति पदमा विराजमान गराइराख्ने कुन नैतिकताले दियो, घिमिरेले भने। अहिले पनि निर्वाचन आयोगको सूचीमा रास्वपाको सभापति रवि लामिछानेकै नाम छ, जो जेलमा हुनुहुन्छ। उहाँ नै सभापति पदमा हुनुहुन्छ। त्यो पार्टीले अहिले कसैलाई नैतिकताको पाठ सिकाउन मिल्छ कि मिल्दैन? मेरो यो प्रश्न छ। केही समय अगाडि मात्रै घिमिरेले संसदमा नेपालमा यौन व्यवसायलाई कानुनी मान्यता दिनुपर्छ भन्दै भाषण ठोकेका थिए। त्यसपछि यिनी चौतर्फी घेराबन्दीमा परेका थिए अनि माफी समेत मागेका थिए। तर यिनै घिमिरेले अहिले अरूलाई नैतिकताको पाठ सिकाउनु कति उचित होला? तपाईहरूको प्रतिक्रिया कमेन्ट गर्नुहोला।